Let me remind you, फुटबलको सबैभन्दा ठूलो महाकुम्भ अर्थात् फिफा विश्वकप 2026 सुरु हुन अब केही दिन मात्रै बाँकी छ। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोले पहिलो पटक संयुक्त रूपमा आयोजना गर्न लागेको यो विश्वकप सुरु हुनु अघि नै एकपछि अर्को कीर्तिमानहरू बनाइरहेको छ। पहिलो पटक 48 टोली सहभागी हुने, 16 सहरमा 104 खेल हुने र 39 दिनसम्म चल्ने यो प्रतियोगिता इतिहासकै सबैभन्दा ठूलो र लामो विश्वकप हुनेछ। सर्वप्रथम कुरा गरौँ आयोजकको ऐतिहासिक कीर्तिमानबारे। यो पटक पहिलो पटक तीन राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिकोले फिफा विश्वकप संयुक्त रूपमा आयोजना गर्दैछन्। सन् 1970, 1986 र 2026 गरी मेक्सिको तीन पटक विश्वकप आयोजना गर्ने पहिलो देश बन्दैछ भने अमेरिकाले 32 वर्षपछि अर्थात् सन् 1994मा दोस्रो पटक र क्यानाडा पहिलो पटक फिफा विश्वकप आयोजना गर्दैछ। त्यसैगरी दोस्रो कुरा गरौँ प्रतियोगिताको नयाँ ढाँचाबारे। पहिलो पटक विश्वकपमा 48 टोली सहभागी हुँदैछन्। यसअघिका प्रतियोगिताहरूमा 32वटा टोलीहरू मात्रै छनौट हुन्थे, तर फिफाले धेरै टोलीको सहभागितालाई मध्यनजर गर्दै 32को टोलीलाई 48मा पुर्याएको हो। त्यति मात्रै होइन, यसपटक खेल संख्या पनि बढाएर 104 र प्रतियोगिता अवधि 39 दिन बनाइएको छ भने 48 टोलीहरूलाई 12 समूहमा विभाजन गरी प्रत्येक समूहमा चार चारवटा टोली विभाजित गरिएको छ। त्यस्तै प्रत्येक समूहबाट शीर्ष 2 र उत्कृष्ट 8 टोली तेस्रो हुँदै 32 टोलीको नकआउट चरणमा प्रवेश गर्नेछन्। त्यस्तै अर्को कुरा थाहा छ, यसपटकको उद्घाटन खेल जुन 11 का दिन मेक्सिको सिटीको स्टाडियो एज्टेका रङ्गशालामा मेक्सिको विरुद्ध दक्षिण अफ्रिकाको खेलबाट सुरु भई फाइनल खेल जुलाई 19 का दिन न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुन्छ। त्यति मात्रै होइन, यसपटकको फाइनल खेलमा इतिहासमै पहिलो पटक हाफ टाइम सो हुनेछ, जसमा शकिरा, म्याडोना र केपप स्टार बीटीएसले आफ्नो पर्फर्मेन्स दिनेछन्। यस्तै उद्घाटन समारोहमा केटी पेरी, फ्युचर, टाइला, लिजा, अनिता, रेमा र टायरा लगायत स्टार कलाकारहरूले भव्य प्रस्तुति दिनेछन्। यसपटक खेलमा रोमाञ्चकता ल्याउन येल्लो कार्ड दिने नियममा ऐतिहासिक परिवर्तन पनि गरिएको छ। अर्थात् यस संस्करणको फिफा विश्वकपको समूह चरण सकिएपछि समूह चरणमा पाएका सबै येल्लो कार्ड शून्य हुनेछन्। यति मात्र होइन, नकआउट चरणमा पनि क्वार्टर फाइनलपछि फेरि येल्लो कार्ड मेटिनेछन्, जसले गर्दा सामान्य येल्लो कार्डकै कारण स्टार खेलाडीले सेमिफाइनल वा फाइनल गुमाउनु नपर्ने फिफाले जानकारी दिएको छ। यस्तै यसपटकको विश्वकपमा 50 देशका 170 रेफरीले 109वटा खेलहरू खेलाउनेछन्, जहाँ 52 मुख्य, 88 सहायक र 30 भिडियो असिस्टेन्ट रेफरी खटिनेछन्। त्यसैगरी पहिलो पटक रेफ्रीको शरीरमा क्यामेरा पनि जडान गरिनेछ, जसबाट दर्शकहरूले रेफ्रीले के हेरिरहेका छन् भनेर भ्याउ पाउनेछन्। यसैगरी यसपटक चार राष्ट्र क्राकाओ, केप भर्डे, उज्बेकिस्तान र जोर्डनले पहिलो पटक विश्वकप खेल्दैछन् भने सहभागी 48 टोलीलाई समूह एदेखि एलसम्म विभाजित गरिएको छ। त्यस्तै यसपटक उद्घाटन खेलको साधारण टिकट मूल्य $1120देखि $4105सम्म र हस्पिटालिटी सिटतर्फ $6050सम्म राखिएपछि फुटबल समर्थकहरू निकै आक्रोशित भएका छन्। त्यस्तै अमेरिकाले विश्वकप भिजाका लागि केही देशका समर्थकलाई बन्ड अर्थात् धितो अनिवार्य नगर्ने सुविधा दिए पनि इरान र हाइटीमाथि भने प्रवेश नै प्रतिबन्ध गरेको छ र 5 अफ्रिकी देशका नागरिकलाई $15,000सम्मको धितो राख्नुपर्ने नियमले उनीहरूको अमेरिका यात्रा असम्भव जस्तै देखिएको छ। त्यसैगरी यस विश्वकपमा इटाली लगातार तेस्रो पटक छनौट हुन असफल हुँदा गोलकिपर जियान लुइजी डोनारुम्मा विश्वकपबाट बाहिरिएका छन्। त्यसैगरी पोल्यान्डका रोबर्ट लेभान्डोस्की, नाइजेरियाका भिक्टर ओसिमहेन, हङ्गेरीका डोमिनिक जोबोस्लाई, गिनीका सेरहु गिरेसी, जर्जियाका खिब्ज क्वारात्सखलिया लगायत स्टारहरू यसपटकको विश्वकपमा नदेखिने स्टार नामहरू हुन्। त्यस्तै के तपाईँलाई थाहा छ, यसपटकको विश्वकपका खेल Los Angeles, New Jersey, Dallas, Atlanta, Miami, Seattle, San Francisco, Houston, Philadelphia, Kansas City र बोस्टन सहित 16 सहरका 16 रङ्गशालामा र मेक्सिको 3 सहर मेक्सिको सिटी, ग्वाडालाजारा र मोन्टेरेमा खेलाइनेछ। त्यस्तै क्यानाडामा 2 सहर टोरन्टो र भ्यान्कुभरमा खेलाइने तालिका रहेको छ। त्यस्तै 93 वर्षको फुटबलको इतिहासमा अहिलेसम्म ब्राजिलले सर्वाधिक 5 पटक, इटाली र जर्मनीले 4-4 पटक, अर्जेन्टिनाले 3 पटक, उरुग्वे र फ्रान्सले 2-2 पटक, इङ्ल्यान्ड र स्पेनले 1-1 पटक विश्वकपको ट्रफी जितेका छन्। त्यति मात्रै होइन, 13 राष्ट्रले मात्र हालसम्म विश्वकपको फाइनल खेलिसकेका छन्। त्यसैगरी फिफा विश्वकपका खेलहरू नेपालमा हिमालय स्पोर्ट्स च्यानल र डिगो एपले मात्र आधिकारिक प्रसारणको अधिकार पाएका छन्।
यी दुई बाहेक अन्य कुनै पनि प्लेटफर्मबाट विश्वकपका खेलहरू प्रसारण गर्न पाइने छैन। त्यसैगरी यस संस्करणपछि अर्थात् अबको 4 वर्षपछि सन् 2030मा हुने अर्को फिफा विश्वकपका होस्ट राष्ट्रहरू 6वटा रहेका छन्, जहाँ मोरक्को, स्पेन, पोर्चुगल, अर्जेन्टिना, उरुग्वे र पाराग्वेले एकैसाथ संयुक्त विश्वकपमा खेलहरू सञ्चालन गर्दैछन्। त्यति मात्रै होइन, यस विश्वकपलाई शताब्दी समारोहका रूपमा पनि मनाउने फिफाले योजना बनाएको छ। समग्रमा हामीले यसपटकको विश्वकपका रोचक, तथ्यपूर्ण र भविष्यका प्रतियोगिताहरूको बारेमा तपाईँलाई यो रिपोर्ट मार्फत जानकारी दिएका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।